टिचरहरू बोलाएर त्यसमा चाहिँ डकुमेन्ट चाहिँ साइन गराइदिने, पुरानैको नाउँमा जसको नाउँमा छ भत्ताहरू सबै केन्द्राध्यक्षलाई छोडिदिने, अनि त्यो मान्छेहरू जुन पैसामा आएको टिचरहरू हुन्छ त्यो क्लासमा गएर सम्बन्धित टिचर उसको फ्ल्याप तयार गरिदिने अथवा बोर्डमा लेखिदिने अथवा बोर्डमा चाहिँ मोबाइलमा चाहिँ बनाएर पठाइदिने, त्यस्ता गतिविधिहरू विगतमा सैकडौँ घटनाहरू घटिसकेको हुनाले यसलाई चाहिँ मर्यादित गर्नुको लागि पहिला केन्द्र अध्यक्ष चाहिँ रोस्टर निर्माण गरेर गर्नुहोस् भनेर हामीले यति भन्दा पनि उहाँहरूले गर्नु भएन यहाँ। अनि मैले तुरुन्तै परीक्षा नियन्त्रक कार्यालयलाई काठमाडौँ सानो ठेमीलाई फोन गरेर अध्यक्षजीलाई यसरी यसरी भइरहेछ, कम्तीमा तपाईँ गर्नुहोस्। मैले 10 दिन अगाडि चाहिँ शिक्षा सचिवजीलाई फोन गरेर तपाईँका शिक्षा समन्वय अधिकारीहरू यसो अनैतिक काममा बढी लागेको छ केन्द्राध्यक्षमा, यसरी तपाईँहरू त्यो स्ट्रिक्टली भनिदिनुहोस् भनेर उहाँहरूले ल ठिक छ म समन्वय गर्छु। परीक्षा नियन्त्रण कार्यालयको 100% चाहिँ तपाईँको हुन्छ हुन्छ अध्यक्षजी, एकदम राम्रो, मुख्यमन्त्रीजी तपाईँले निर्णय गर्नुभएको छ, यो निर्णय हाम्रो स्वागत योग्य निर्णय छ, हामीले पनि त्यहाँबाट पठाउने कुरो। तर उहाँहरूले हिजोसम्म कुरोमा मात्रै घुमाउनु भयो, कुरो केही गर्नु भएन परीक्षा नियन्त्रण कार्यालयले। अनि हिजो बिहान मैले मन्त्रीजीलाई फोन गरेँ, संजोगवश उहाँ अस्पतालमा इलाज गराउँदै हुनुहुन्थ्यो, उहाँको पिएसँग कुरो भए पछाडि उहाँले तुरुन्तै मलाई कल गर्नुभयो अस्पतालबाट। उहाँले भन्नुभयो होइन मुख्यमन्त्रीजी एकदम सेन्सिटिभ कुरो हो, आखिर कसैले कसैले आँट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। उहाँले तुरुन्त काठमाडौँमा जुम मिटिङ अर्गनाइज गर्नुभयो। 8 जिल्लाका जिल्ला समन्वय अधिकारीहरूलाई जुम मिटिङमा कडाका साथ उहाँले निर्देशन दिनुभयो, जो कि भिडियो हामीले पनि हेरेका छौँ सोसियल मिडिया लगायत विभिन्न ठाउँबाट। त्यो निर्देशन हेरौँ कि उहाँले चाहिँ प्रष्ट रूपमा के भन्नुभएको छ, जिल्ला समन्वय इकाइ त्यो समन्वय इकाइ हो, निर्देशन दिने इकाइ होइन। त्यसकारण चाहिँ तपाईँहरू स्थानीय पालिकासँग पनि समन्वय गर्नुहोस् र यो परीक्षा नियन्त्रण कार्यालयको जुन अहिले परीक्षाको जुन प्रदेशको छ उहाँहरूसँग पनि निर्णय तपाईँहरू समन्वय गरेर त्यहाँ जुन हिसाबले भन्दै हुनुहुन्छ त्यो हिसाब गरेर। तर ठाडो सङ्घीय मन्त्रीजीको पनि आदेशको अवज्ञा गर्दै यहाँका शिक्षा अधिकारीहरूले जुन यसमा चाहिँ ठुलो चलखेल गरेका छ, ठुलो रूपमा भ्रष्टाचार गरेका छ, मैले खुलेरै भन्नुपर्छ। यहाँ सबभन्दा नाइके तपाईँको धनुषादेखि लिएर जिल्लाका जुन तपाईँको शिक्षा अधिकारीहरू छ त्यो सबभन्दा नाइकेहरूको अड्डा हो र यिनीहरूले चाहिँ सबैतिर आफ्नो अनुकूलमा जब बुझ्यो यताबाट भएन त कुनै कुनै शिक्षक सङ्गठनलाई पनि उचालेर हामीले पनि दुई चार ठाउँबाट फोन आयो कि यसरी यसरी समन्वय इकाइ प्रमुखले चाहिँ शिक्षकलाई फोन गरेर भन्दैछ तपाईँहरू यसरी विज्ञप्ति निकाल्नुहोस्, यसरी म्यासेज दिनुहोस् कि हामी विद्रोहमा जान्छौँ, हामी पार्टिसिपेट गर्दैनौँ भनेर त्यसरी चाहिँ उहाँहरूले चाहिँ यो क्रियाकलापले गर्दै हुनुहुन्छ। त्यस असर यो चाहिँ शिक्षामा चाहिँ यो एसईईमा जहिले पनि यही चिट चोरी राख्ने अनि पढाइको टाइममा पढाइ नै गराउने अनि यसरी नै परीक्षा अमर्यादित गराउँदै जाँदाखेरि शिक्षाको स्तर कसरी अगाडि बढ्छ। त्यसकारण यो शिक्षाको स्तर सुधार्नको लागि सबै पक्षको सबै सरोकारवाला व्यक्तिको आफ्नो आफ्नो ठाउँबाट चाहिँ आवश्यकता छ, यसमा लाग्नुपर्ने पर्छ र यसमा लागेन भने यसमा चाहिँ तपाईँको मलाई लाग्दैन मधेश प्रदेशको शिक्षा सुध्रिन्छ। त्यसकारण चाहिँ हामीले यही लास्टमा भने कि अब हाम्रा प्रदेश सरकारबाट चाहिँ यो एउटा मात्रै आग्रह गरेका छौँ र अर्को चाहिँ मोबाइल परीक्षा केन्द्रमा समातियो भने त्यो मोबाइललाई चाहिँ रिटर्न नगर्नु होला भनेर त्यसमा केन्द्रबाट पनि आयो। त्यो हिसाबले हामीले चाहिँ यो निर्णय गरेर उहाँहरूलाई दिएका छौँ र यो केन्द्रबाट पनि आयो र यो केन्द्र अध्यक्ष नियुक्ति गरेन, यिनीहरू मिलोमतैकै नाउँमा नियुक्ति गर्दाखेरि यसमा हामीले प्रदेश सरकारबाट जुन एउटा निरीक्षणको टोली हुन्छ अथवा अनुगमन गर्ने अथवा कुनै पनि किसिमका यसमा उहाँहरूको अनैतिक कामको साक्षी हामी बस्दैनौँ। त्यसकारण चाहिँ आजको मितिबाट हामी एसईई परीक्षाको शुभकामना दिँदै हामी प्रदेश सरकारबाट चाहिँ समन्वयमा हुँदैनौँ। उहाँहरूले जुन हिसाबले उहाँहरूले गठन गर्नुभएको छ, जुन हिसाबले गर्नुभएको छ त्यो गरियोस्, हामीलाई कुनै भएन। तर तपाईँहरूको माध्यमबाट अहिले पनि म भन्छु कि यो एसईई परीक्षा मर्यादित होस् र यो मर्यादित गराउनको लागि सम्बन्धित निकायहरू ठोस ठोस कदम उठाओस्, किनभने यसरी नै चलिराख्यो भने मधेश प्रदेशको शिक्षाको कहिले पनि कुनै पनि हालतमा यो शिक्षा सुधार हुँदैन। त्यसकारण चाहिँ यो हामीले प्रेस विज्ञप्ति पनि निकालेका छौँ।
मोबाइलहरू जफ्त भएको खण्डमा हामीले त्यो फिर्ता दिनुपर्ने आवश्यक छैन। र त्यसपछि के भने गार्डहरू जुन परीक्षामा बस्नुहुन्छ उहाँहरूले पनि त्यो कुरालाई टाइट गरिदिनु भयो भने मलाई लाग्छ चिट त्यति सजिलो छैन। हामी काम गर्ने व्यक्तिहरू सबैजना सिरियस भइदियो भने चिट गर्न त्यति सजिलो छैन। त्यसले गर्दाखेरि उहाँहरू पनि सक्रिय हुनुपर्छ, या होइन भने हामी त्यस्तो ठाउँमा पनि हामी कारवाही गर्छौँ। अर्को के भने हामीले केही शिक्षकहरूले राम्रो काम गरेको खण्डमा केन्द्र अध्यक्षहरूलाई हामीले पुरस्कृत पनि गर्ने, हरेक जिल्लाको तीन तीनजना केन्द्र अध्यक्षहरूलाई पुरस्कृत गर्ने पनि हामीले कार्यक्रम ल्यायौँ। किनकि जसले राम्रो परीक्षा सञ्चालन गर्छ, गुणस्तरीय, त्यहाँ चिटको शून्य हुन जान्छ भने त्यो ठाउँहरूलाई हामीले
यो परीक्षा सञ्चालन गर्न आवश्यक पर्ने परीक्षा केन्द्र निर्धारण कसले गर्ने?
प्रदेश परिषद समिति।
लक्षित गरेर तीन तीनजना हरेक जिल्लाबाट उहाँहरूलाई पुरस्कृत गर्ने पनि कार्यक्रम ल्याएको छौँ र यो हामीले विधिगत रूपले निर्णय गरिदिएका छौँ।
परीक्षा केन्द्र अथवा अन्य कर्मचारीको टोलीले परीक्षा सञ्चालन गर्दा यो
सबैजनाको सिग्नेचर सहितको निर्णय छ।
समन्वय गरेर गर्ने भनेर हामीले प्रदेश परिषद घोषणा समितिले काम खोजेर अधिकार।
अब सरकारकै उपस्थिति, मुख्यमन्त्रीदेखि लिएर शिक्षा मन्त्रीदेखि लिएर समितिको उपस्थिति हुँदा पनि त्यो निर्णय मान्य होइन भने हाम्रो सरकारको औचित्य के होइन भने यो शिक्षा हामीले सञ्चालन कसरी, परीक्षा किन गर्ने भन्ने विषय उठ्न जान्छ। त्यसले गर्दाखेरि हामीले केही कुराहरू मुख्यमन्त्रीजीले राख्नुपर्छ र हामीलाई जसरी प्रस्ताव आएको थियो कि होइन तपाईँहरूले लेखेर दिनुपर्छ भनेर हामीले लेखेर पनि दिएका छौँ र त्यसपछि पनि अब कार्यान्वयन गर्न सकिएन भने यसको औचित्य पनि रहँदैन प्रदेश सरकारको। त्यो भयो भने यो परीक्षा हामीले हाम्रो अधीनमा सञ्चालन हुँदैछ भनेर हामीले छोडिदिए पनि हुन्छ नि।